2 घन्टा लाग्ला त।
ल हिँड्दैछौँ ओह्रालो अब बक्स हिल। आजको हाम्रो ट्रेक दाजुभाइको हल्का फुल्का धेरै पछाडि
धेरै पछि होइन त, चारजना बल्ल जुरेको।
भाइ
फेरि कुनै पनि चिज एकचोटि स्टार्ट भयो त्यो फेरि कन्टिन्यू हुन्छ नि त होइन।
एकदम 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 हो नि,
त्यो सुरुवात गर्न मात्रै गाह्रो हो, सुरुवात भएपछि फेरि ल
चलिरहेको छ बेला बेलामा। अब हामी एकछिन हिँड्छौँ। हिल चाहिँ कत्रो छ त माथि भाइ?
हिल बक्स हिल त यही हो, डाँडा यही त हो, यतिकै हाइटमा हो।
अँ ए ए अँ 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 हिल जस्तो पनि छ माथि अलिकति।
त्यो तलबाट हामी हाइट चढ्यौँ नि, त्यही त हो। अँ डाँडा अलिकति स्लोप छ क्या, टक्क बसेर
ओके ल ठिक छ। पानी पनि पर्दैछ अलिअलि, सिम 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 है।
युकेको भए जस्तै।
अँ
यो त के पो भनेको थियो हौ, ब्रिटिस एम्पायर के भन्थ्यो त्यो हाम्रो गढीहरू जस्तो क्या, बक्स हिल फोर्ट
ए ओके,
होइन त त्यो बेलाको।
यही ठाउँ हो यो कि यहीँ? ए ओके,
आउनुहुन्छ नि
गढी टाइपको हाम्रो होइन।
त्यो हाम्रो सिन्धुली गढीहरू हुन्छ नि, लाइक वारको बेलामा होइन सप्लाईहरू गर्ने हुन्छ नि।
अँ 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 यहाँदेखि चट्टै उतापट्टिसम्म होला।
यो पुरा स्टोर गर्ने रहेछ नि,
त्यही त है, त्यहीँबाट जाने होइन हामी जानु पनि।
जाने तलतिर होला त।
ए यो हेर्न होला एकछिन।
यो चाहिँ के हो सबै हेर्ने हो क्या
अँ त्यही त है,
ऊ होइन त,
अँ खड्याङ गरेर है। यहाँ चाहिँ अँ दुनियाँ रहेछ त।
गन देखाएर हान्नु पऱ्यो नि त। है उयो पनि होला कि जस्तो लाग्यो। पुरै जङ्गल यात्रा हुने भयो त आज त।
जङ्गल यात्रा भने पनि ठिक छ, तर जुत्तालाई उयो बनाउनु पऱ्यो नि बानी होइन।
जान्छ त्यो त जाउँला होइन, के हो डर
अँ अँ
डर हिँडेको छ।
के हुन्छ हौ चराहरू हो, खतरा खतुक गर्छ त भाइ माथि।
फुल लङ्गन रहेछ। त्यो क्लोज इन्भाइरोमेन्टमा गरिरहनेहरूलाई यसरी बाहिर ल्यायो भने अलिक छिटै इन्गेज हुन्छ नि त।
अँ काम गर्ने मान्छेलाई मजा आउँछ है यस्तोमा त।
इभन
गजब छ गजब यात्रा। दामी। अब एउटा जङ्गलमा हामी दुईजना टक्क क्यामेरा राखेर हिँड्नुपर्छ एकछिन। यहाँ चाहिँ रहेछ यार उकालो। आम्मामा
होइन
अँ फेरि क्यामेरामा हेर्दा सिधा देखिरहेछ, फेरि रफ्तार घटिहाल्यो नि हाम्रो।
है तलबाट त घटिहाल्छ होइन त। यो यस्तो छ नि हेर्नु त,
के को काठ हो यार?
ए यहाँ यो त यस्तो डर छ होइन त, यो घाम पानी अनि यस्तो डह्रो छ हेर्नु त।
आम्मामा। पुरै फलाम काट्नु सजिलो होला, यो काट्नु गाह्रो छ यार। यत्रो हिँडेर पनि टल्किरहेछ हौ।
आम्मामा। हुन त यो जङ्गलकै काठ हुनु पनि सक्छ त है होइन।
यस्तै काठहरू हो कि।
तर खास ठुल्ठुलो रुख चाहिँ नरहने रहेछ नि यहाँ।
बाटो त मान्नुपर्छ।
आमा के हो यस्तो ठाडै छ त यार।
रुखहरू यस्तो बबाल। मलाई चाहिँ साह्रो पाऱ्यो भाइ यत्रो गरी उकालोमा।
तेरिका
भाइ माथि पुगिसक्यो। अब कति छ? धेरै उकालो छैन नि है?
धेरै पछि हिँडेर पनि होला। सही छ, सही बाटो त।
निकै छ उकालो अझै भाइ।
मलाई चाहिँ त्यही धरानको बुढो चाहिँ बक्क जस्तै याद आइरहेछ। ठ्याक्कै यस्तो स्टेप भयो चढ्दै मन्दिर जान्छ।
उकालो अझै छ त
हैट उकालो त एकछिन तेर्सो देखाएँ यहाँ।
भाइ? टाढा भएर सुनेकै छैन
I'm not sure. हुन त हाइट त आउँदैछ, भ्यूहरू त देख, यता भ्यू पनि देखिरहेको छु देख्नु त।
भाइ, हरायो त हौ।
बजार
कहाँबाट? ए यहाँबाट
होइन छ अझै ठाडै छ अझै।
हो त रहेछ त है।
ओ
तेरिका दामी छ है तर बवाल छ बवाल।
सही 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 हो सही हो भन्ने गीत छ नि एउटा। स्पिकर लाउँदा नेपाल गीत घन्काउँदै हुनुपर्ने।
अलि अर्कै खालको आयो रुट यहाँबाट।
आज विकडेज भएर पनि होला मान्छे त्यति छैन नि होइन। विकेन्डमा चाहिँ अलिक धेरै हुन्छ कि। अघि तलसम्म त के हो यस्तै हो भन्ने लागिरहेको छ है। अब
अब चाहिँ अलिक आजको लागि हाइक नै भयो साँच्चीकै हो।
सही आइपुग्यो त नि।
नर्मल सोचेको अलिक
इन्टु the wild भन्ने हुन्छ नि, छे त्यो फिल आउनु थाल्यो त।
लामो बाटो जानु भने त लाग्दो रहेछ 1 घन्टा जति, एक फेरि 2 घन्टा लाग्छ होला है भाइ।
एच लाग्छ लाग्छ त। यो त अझ मैले तपाईँलाई सर्टेस्ट छोटो देखाएको, त्यो वरिपरिवाला त 5 to 6 hours देखाउँछ क्या वरिपरिवाला त। यो त छोटो।
लाग्छ होला हामी टाइम। हेलो,
अब कता हो बाटो त दुई दूर देखाउँछ हो त्यो होला।
उहाँहरू कहाँबाट आउनुभयो? यताबाट?
ए आएछ नि त अब चाहिँ बल्ल।
ए हो,
यो चाहिँ अलिक माथिबाट होला क्या छोटो होइन।
ए ओके, यताबाट पनि जाँदैछ।
है तेरिका डाँडा आयो नि त। हेर्नु त सही छ नि त
सही छ, दामी छ।
है।
आमामा क्या मजाको देखेको है। हामी अघि पुगेको त यहाँबाट हो क्या भाइ? उता तलतिर, यतातिर हो क्या हो?
हजुर हामी उल्टो यताबाट
ए हो, ए हो,
उल्टोबाट यता आएको।
ओके।
अब हाम्रो कापक यहाँ माथि छ नि त, त्यहाँबाट कापक यहाँबाट माथि छ है। त्यो के हो क्रिकेट ग्राउन्ड जस्तो छ पनि छ होइन त त्यो पिच।
हो रहेछ भाइ, क्रिकेटै होला सायद।
गएर चिसो पानी नुहाउँदा कस्तो मजा आउँछ र त होइन होइन।
फाल्टै अनुभव हुन्छ नि त्यसको त।
टक्क चिसो पानी नुहाएर रिल्याक्स ढल्क्यो भने त।
ए हेरिदिउँ न एकछिन। हो त दामी रहेछ त रुख है, कस्तो मजाको। ल यस्तो रहेछ यो रुख चाहिँ, दामी छ जे होस्। अब क्यामेरा भाइलाई हस्तान्तरण गर्नु पऱ्यो।
हो हजुर तपाईँ गर्नु नै भयो होला। ल लिनुहोस्।
रेकर्डिङमै छ त।
ओके नो प्रब्लम, पक्ने ल।
ल
ओके ए तपाईँको ट्राइपोड नै एकदम हेभी रहेछ नि त है।
ट्राइपड अलिकति हल्का हेभी जस्तै बनाउँछ। त्यो रुख पनि यस्तै यस्तै खालको हो क्या हो त्यो अघिको। यसको असर हेर्नु भाइ, माटोमा पुरा फुटाइदिएछ।
है अलिक चर्केको अवस्था उस्ताद
बवाल छ त हौ ठाउँ त।
है।
अब चाहिँ निस्कियो डाँडा।
ब्युटिफुल।
मलाई यस्तोमा जानु मन लागेको छ कि भाइ, यो हुन्छ नि
घाम लागेर होइन,
यो भेडाहरू चरिराखेको होइन, ऊ त्यो छ नि यो घाँसहरू राखेको क्या,
के भेडाहरू चरिरहेछ होइन।
त्यस्तोमा जाने फोटोसुट गर्ने। कस्तो आनन्द, तल हेर्नु त बुक पढ्दै बसिराखेको।
यही त हो नि त बक्स हिल भ्यू भन्ने।
ए यही नै हो स्पेसली।
यो अस्ति चाहिँ हामी यहीँ बसेर चट्ट चटपटे ल्याएर
अँ ए यहाँनिर।
खाएर बसेको ठाउँ चाहिँ यही हो।
ए
यो चाहिँ अलिक घाँस अलिक बढेछ होइन, नत्र भए यो टक्क त्यहाँबाट चाहिँ टक्क बसेर भ्यू चाहिँ सही।
अँ ए ओके, यहाँ हामी चाहिँ कहाँ बस्ने? यहाँ बस्यो नि त एकछिन।
हामी यतै बस्छौँ है त,
ल ओके,
टक्क यहाँ भुइँमा बस्छौँ हामी चाहिँ।
भुइँमा ठिक छ नि है, कहाँ उसमा बसिराख्नु। अब चाहिँ गर्मी भयो भाइ, यो खोल्नु पर्ला अब, गर्मी हुन थाल्यो।
सही भयो है, पसिना पनि मात्रै निस्क्यो।
15-20 मिनट बस्नुपर्छ यहाँनिर, लाग्नुपर्छ।
त्यसपछि हाम्रो पार्किङ टाइम पनि हुन त अझै 45 मिनट रहेछ।
अँ छ है टाइम अझै। अँ
दामी भ्यू देख्छ नि त होइन।
फाइनली अब हामीले आजको सर्ट स्विट हाइक पनि सकायौँ। के भाइ कस्तो भयो अनुभव?
बबाल बबाल, धेरै पछि हिँड्नु पाएको होइन।
रमाइलो छ नि है? अँ भाइको नयाँ जुत्ता पनि फेरि ट्राई हो। कस्तो जुत्ताले
यसको अलिकति के अरे
राम्रो साथ दिएको अवस्था हो, केही अप्ठ्यारो पारेन।
यसलाई अलिकति के अरे युज टु गर्नु थियो, त्यो पनि भयो।
अँ बानी पनि पार्नुपर्ने छ। अँ
अब यसले कति माइल्स चढ्छ थाहा छैन यसको लाइफ टाइमसम्म होइन, जबसम्म थाम्छ थाम्छ होला, त्यही आशा गर्छु।
त्यही त, थुप्रै हान्छ यसले। अब जानुपर्छ, थुप्रै थुप्रै ठाउँमा जानुपर्ने छ।
अहिले यता पनि रहेछ यता बाटो चाहिँ है।
अँ यता पनि रहेछ। ल अब हामी बाई बाई भनिदिउँ त भाइ। ल बाई, आजलाई हामी एकछिन फर्केको थोरै भ्यू हेर्दै हेर्दै जाउँ है त।